नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो रियल इस्टेटमा। आज पनि हामी एउटा नयाँ प्रपर्टीका साथ हजुरको सामु आएका छौँ। सो हजुरले इन्ट्रोमा हेरिहाल्नुभयो, आज हामीले एउटा घर लिएर आएका छौँ है। सो यो घर चाहिँ एकदमै राम्रो घर छ। यो चाहिँ हाम्रो एउटा कोलोनीमा अवस्थित छ यो घर चाहिँ है। सो यसमा अब घरको डिस्क्रिप्सनको कुरा गर्दा चाहिँ यो घर चाहिँ लोकेसनबाट कुरा गरौँ। लोकेसन चाहिँ हाम्रो यो बल्खुमा पर्छ। अनि बल्खु यो यहाँ यो घरबाट चाहिँ हाम्रो जुन चाहिँ मेन हाइवे छ, जुन चाहिँ बल्खुको हाम्रो मेन रिङ रोड छ, त्यो चाहिँ तपाईँको जम्मा 350 देखि 300 मिटरको डिस्टेन्समा मात्रै पर्छ यो ठाउँबाट। अनि यो अब घरमा दिएको बाटो हाम्रो 20 फिट जतिको छ। अनि यसमा दिएको जग्गा चाहिँ तपाईँको 3 आनाको छ। ओके, अब चाहिँ म भिडियो स्टार्ट गर्छु। तर before starting the video, if in case तपाईँलाई पनि हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्नु छ भने चाहिँ यो नम्बर छ, प्लिज यसमा कन्ट्याक्ट गर्नुहोला। यसमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँले हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्न सक्नुहुन्छ है। अनि अर्को कुरा, I want to thank हाम्रो घरधनीज्यू, उहाँले चाहिँ हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो उहाँको घरलाई चाहिँ भिडियो मार्फत प्रस्तुत गर्नलाई है। सो ओके, अब चाहिँ म without any further delay video start गर्छु। भिडियो स्टार्ट गरेर चाहिँ तपाईँलाई इच एन्ड एभ्री डिटेल्स दिन म सबै ट्राई गर्छु है। So let's go. Okay, अब चाहिँ म घर बाहिर आइसकेँ। सो फर्स्टमा चाहिँ तपाईँलाई म रोड एक्सेसबाट कुरा गर्छु। सो तपाईँले देख्न सक्नुहुन्छ है, यसमा दिएको रोड एक्सेस हाम्रो 20 फिटको छ, जुन चाहिँ तपाईँको अलरेडी टाइल ओछाएर चाहिँ एकदम राम्रो गर्नुभएको छ। सो यो एरियामा चाहिँ ढल पानी, बत्ती सबैको व्यवस्था छ है। अनि अर्को मेन कुरा भनेको चाहिँ जस तपाईँले देखिरहनु भएको छ मेन गेट है। सो यो हाम्रो जुन चाहिँ भित्र छ, भित्र चाहिँ तपाईँको तिनवटा घर दिएको छ है। सो यो तिनवटा घरको लागि चाहिँ यो मेन गेट भयो। अनि यताबाट चाहिँ अब अलिकति कन्फ्युजन हुने पार्ट भनेको चाहिँ तपाईँको पार्किङ स्पेस कुन चाहिँ होला यो घरको टाइपको एउटा कन्फ्युजन चाहिँ हुन्छ है। सो म तपाईँलाई त्यो मजाले देखाउँछु। सो हाम्रो घर चाहिँ यो भइहाल्यो है। सो तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि जुन चाहिँ लाइनिङ, येलो कलरको लाइनिङ छ, यो लाइनिङको हाम्रो पुरै घेरा छ है। यो स्पेससम्म चाहिँ सबै हाम्रो एरियामा पर्छ। अनि प्लस तपाईँले यता गार्डन देख्नु भएको छ है, यो गार्डन चाहिँ हाम्रो एरियामा परेन, यो गार्डन चाहिँ हाम्रो एरियामा परेन। हाम्रो एरियामा चाहिँ यतापट्टि साइडमा छ गार्डन, देख्न सक्नुहुन्छ यो गार्डन है। सो हामीलाई चाहिँ यो गार्डन एरिया पऱ्यो है हाम्रो घरको लागि चाहिँ। अनि यतापट्टि पछाडिपट्टि चाहिँ एउटा हाम्रो सानो स्पेस पनि छ है। सो यो स्पेसमा पनि तपाईँले यतापट्टि जुन चाहिँ देख्नु भएको छ है, सो यतापट्टि चाहिँ जस फुलहरू रोप्न मिल्ने हिसाबले चाहिँ यसरी बनाइदिएको छ। अनि प्लस तपाईँको भित्र घरको भित्रको लागि ब्याकडोर पनि भइहाल्यो है। सो तपाईँले देख्न सक्नुहुन्छ। सो घर तपाईँले देख्न सक्नुहुन्छ है माथि है। सो घर चाहिँ राम्रो छ। ओके, अब चाहिँ हामी घरको भित्र गएर चाहिँ घरको भित्रको डिजाइन स्ट्रक्चरहरू के के छ सबै देखाउँछ है। सो हाम्रो च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है। ओके, म भित्र जाँदै थिएँ है। सो फर्स्टमा चाहिँ मैले यो जुन चाहिँ रिजर्भ ट्याङ्की छ यो चाहिँ मैले देखाउनै बिर्सेछु है। सो त्यो भएर चाहिँ फेरि म यहाँ अलिकति रोकेँ है। सो तपाईँले देख्न सक्नुहुन्छ रिजर्भ ट्याङ्की हाम्रो घरको लागि है। यो चाहिँ हाम्रो 7000 लिटर्सको दिएको छ है। सो 7000 लिटर्सको हाम्रो रिजर्भ ट्याङ्की छ। अनि जुन चाहिँ तपाईँले ढोका देख्न सक्नुहुन्छ है, सो ढोका पनि त्यस बलियो खालको राम्रो खालको डिजाइन छ, कलरिङ देख्न सक्नुहुन्छ, सबै राम्रै छ है, फ्यान्सी खालको छ। सो ओके, अब हामी चाहिँ भित्र गएर चाहिँ भित्र के के छ सबै देखाउँछु। ओके, अब चाहिँ म घरभित्र आइसकेँ। सो फर्स्टमा इन्टर हुने बित्तिकै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, एउटा तपाईँको हाम्रो लिभिङ रुमको स्पेस दिएको छ। अनि यो चाहिँ जुन चाहिँ एकदमै राम्रो छ। तपाईँको यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि झ्यालहरू डिजाइन गरेर चाहिँ जस अलिकति मोडर्न हिसाबको चाहिँ बनाउनु भएको रहेछ है। अनि कलरिङहरू पनि सबै राम्रो छ। अनि प्लस तपाईँको यतापट्टि देख्न सक्नुहुन्छ झुमरहरू, लाइटिङहरू है। सो एकदम राम्रो छ। अनि भुइँमा चाहिँ तपाईँको हाम्रो पार्किङको फिनिसिङ गरिदिनु भएको छ है। अनि प्लस तपाईँको यतापट्टि तपाईँले अब सामानहरू देखिरहनु भएको छ, यो चाहिँ सामानहरू चाहिँ फेरि घर लिँदाखेरि यो सामानहरू चाहिँ आउँदैन। यो चाहिँ एउटा चाहिँ अब यो घर तपाईँले लिनु भएर चाहिँ यसरी सेटअप गर्न मिल्छ हिसाबमा मात्रै उहाँले चाहिँ एउटा डेकोरेसन हिसाबमा मात्रै यसरी राखिदिनु भएको छ है। सो ओभरअली देख्न सक्नुहुन्छ तपाईँले स्पेस। अनि प्लस अहिले जुन चाहिँ हामीले बाहिरको स्पेस देखाएको थिएँ नि है, सो बाहिरको स्पेस जानलाई चाहिँ यो ढोका यहाँबाट पनि दिएको छ है। सो देख्न सक्नुहुन्छ तपाईँले, यो ढोकाबाट चाहिँ तपाईँ बाहिरको स्पेसमा चाहिँ गएर चाहिँ अब तपाईँले त्यहाँ फुलहरू रोप्नु भयो भने चाहिँ त्यो स्पेसमा चाहिँ जान सक्नुहुन्छ। अनि हाम्रो अब यो फ्लोरमा चाहिँ अर्को यसमा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ हाम्रो एउटा किचन एरियाको स्पेस पनि दिएको छ है। सो किचन एरियाको स्पेस को ठ्याक्कै फ्लोरिङ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले है। सबै हाम्रो यो मार्बल, एक क्लास मार्बल फिनिसिङ गर्नुभएको छ। अनि हाम्रो यो चाहिँ किचन एरियाको स्पेस देख्न सक्नुहुन्छ है। सो ओभरअली तपाईँको फुल्ली फर्निस नै छ यो, तपाईँको लगभग सबै फर्निस नै छ। यता चिम्नीहरू चाहिँ राख्नु भएको छैन, सायद त्यो चिम्नीहरू चाहिँ उहाँले राखिदिनुहुन्छ होला। I don't really know about that है। अब यो चाहिँ एकचोटि बुझेरै भन्नुपर्छ। सो तपाईँले देख्नुहुन्छ ओभरअल फिनिसिङ है, ग्रानाइट फिनिसिङले फिनिसिङ गर्नुभएको छ तपाईँको ड्रर्सहरू है। सो एकदमै राम्रो छ है। सबै दराजहरू सबै सेटअप अलरेडी छ। अनि प्लस यसमा पनि तपाईँको यता टेबल राखेर चाहिँ यसरी राख्नु भएको छ, यो सबै डेकोरेसनको लागि है। अनि भुइँमा तपाईँको टाइल फिनिसिङ है। सो यो चाहिँ स्लिपरी खालको छैन है। सो यो चाहिँ हाम्रो टाइल फिनिसिङ भइहाल्यो। अनि यो फ्लोरमा चाहिँ हाम्रो यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले हाम्रो बाथरुम एरियाको स्पेस है। सो बाथरुम एरिया पनि एकदमै राम्रो छ। तपाईँको मार्बलहरू है, टाइलहरू फिनिसिङ राम्रोसँग गर्नुभएको छ है। सो लाइटिङहरू तपाईँको जस्ट त्यहाँ बसेर चाहिँ नुहाइधुवाइ गर्नलाई चाहिँ स्पेस इनफ छ। अनि प्लस यो फ्लोरमा चाहिँ तपाईँको यतापट्टि सानो एउटा स्पेस है दिएको छ है। यो स्पेसमा चाहिँ अब तपाईँले एउटा स्टोर रुमहरू बनाउन सक्नुहुन्छ, तपाईँको जुत्ताहरू स्टोर गरेर नै यताउति।
हिसाबले चाहिँ तपाईँले त गर्नु सक्नुहुन्छ है। ओके, ओभरअली हाम्रो अब यो फर्स्ट ग्राउन्ड फ्लोरमा चाहिँ यति नै थियो स्पेस। अब चाहिँ हामी माथि जान्छौँ है। सो माथि जानुभन्दा अगाडि चाहिँ तपाईँलाई अब त्यस भर्याङको स्पेस पनि देखाइदिइहाल्छु है। सो भर्याङमा पनि तपाईँको फुल्ली तपाईँको एक क्लासको तपाईँको ग्रानाइट मार्बल फिनिसिङ गर्नुभएको छ। अनि तपाईँको यतापट्टि जुन चाहिँ हाम्रो साइडमा दिएको बार छ, यो बार पनि हाम्रो सबै वुडन प्लस तपाईँको मेटल फिनिसिङले फिनिसिङ गर्नुभएको छ है। सो राम्रो छ स्पेस। तपाईँको यतापट्टि झ्याल देख्न सक्नुहुन्छ। सो लाइटिङको लागि झ्याल पनि राखिदिनु भएको छ उहाँले। ओके, अब चाहिँ म त फर्स्ट फ्लोरमा आइसकेँ। सो फर्स्ट फ्लोरमा चाहिँ हाम्रो टोटलमा दुईवटा बेडरुम अनि एउटा तपाईँको कमन बाथरुमको स्पेस दिएको रहेछ है। सो फर्स्टमा चाहिँ यो बेडरुम इन्टर गरौँ। सो तपाईँले देख्न सक्नुहुन्छ तपाईँले बेडरुमको ओभरअल साइज है। सो ओभरअल साइज राम्रो छ। अब तपाईँको यतापट्टि झ्याल राखेर चाहिँ लाइटिङहरूको लागि चाहिँ राम्रोसँग बनाइदिनु भएको छ। अनि प्लस यो बेड है, सो यो चाहिँ एउटा अब डेकोरेसन अघि भने जस्तै डेकोरेसनको लागि चाहिँ राख्नु भएको। प्लस तपाईँले यता भुइँमा देख्न सक्नुहुन्छ है। सो यो चाहिँ सिमेन्टेड छ है, तर उहाँले चाहिँ इनकेस तपाईँले घर लिनुभयो भने चाहिँ उहाँले सबै यो पार्किङ सबै गरिदिनुहुन्छ उहाँले चाहिँ। सो फर्स्ट रुम तपाईँले देखिहाल्नुभयो। अब यसको चाहिँ अराउन्ड मलाई चाहिँ एक्ज्याक्टली अहिले रुम साइज चाहिँ कति भनेर थाहा छैन, जस्ट अराउन्ड 12 बाई 14, यो 14 बाई 12 को जस्तो छ है। सो इनकेस यसको बारे तपाईँलाई बुझ्नु छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला, म यसको बारेमा मजाले तपाईँलाई भनिदिन्छु। अनि प्लस तपाईँको ढोका है, सो ढोकाको फिनिसिङ पनि देखाइदिइहाल्छु। सो ढोकाको फिनिस पनि राम्रोसँग गर्नुभएको छ उहाँले, सबै अग्राको काठ युज गर्नुभएको छ है। सो ओभरअल राम्रो छ। अनि प्लस एउटा इम्पोर्टेन्ट कुरा, उहाँले चाहिँ जस तपाईँले घर लिने रेडी हो भने चाहिँ उहाँले जस यो घरमा फेरि रिपेन्ट गरेर चाहिँ जो सब तपाईँले नयाँ जसरी नै उहाँले दिनुहुन्छ है। अनि अर्को बेडरुम है, सो सेकेन्ड बेडरुम भइहाल्यो। सो सेकेन्ड बेडरुम तपाईँले ओभरअल साइज दिन सक्नुहुन्छ, स्पेस राम्रो छ, तपाईँको झ्यालहरू लाइटिङको लागि राम्रो छ, कलरिङहरू है। अनि प्लस यो बेडरुममा चाहिँ एउटा सानो यतापट्टि बरन्डाको स्पेस पनि रहेछ है। सो यो बरन्डाको स्पेस तपाईँले देख्न सक्नुहुन्छ। सो बरन्डाको स्पेसबाट चाहिँ तल बाहिरको भ्यूहरू अवलोकन गर्न सक्नुहुन्छ तपाईँले। सो ओभरअली राम्रो छ है। सो बाहिरको तपाईँले स्पेस देख्न सक्नुहुन्छ ओभरअली हाम्रो पार्किङ स्पेसको है, यतापट्टि घरहरूको स्पेसको। सो राम्रो छ। ओके, अब यो फ्लोरमा दिएको तपाईँलाई म बाथरुमको स्पेस पनि देखाइहाल्छु है। सो देख्न सक्नुहुन्छ तपाईँले बाथरुमको स्पेस ओभरअली सेम तपाईँको सेम तलको जस्तै एक्ज्याक्टली त्यही सेम साइजको छ। अनि तपाईँको फिनिसिङहरू राम्रो गर्नुभएको छ है, मार्बलिङ र तपाईँको टाइल फिनिसिङ राम्रो छ। जसमा गर्नलाई चाहिँ स्पेस इनफ छ। ओके, अब चाहिँ हामी यो घरको सबैभन्दा माथि फ्लोरमा जान्छौँ। माथि फ्लोरमा चाहिँ तपाईँको टोटलमा चाहिँ एउटा रुम अनि एउटा तपाईँको हाम्रो तपाईँले प्रेयर्स रुम बनाउँदा नै हुन्छ, अनि प्लस त्यसलाई अब तपाईँको वासिङ मेसिनहरू राख्ने स्पेस बनाउँदा नै हुन्छ है, त्यस्तो खालको रुम छ है। सो फर्स्टमा चाहिँ अब यो फ्लोरमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, यतापट्टि एउटा स्पेस दिएको छ। सो स्पेसमा चाहिँ तपाईँले अब प्रेयर्स रुम बनाउन सक्नु पनि हुन्छ, प्लस तपाईँले यता वासिङ मेसिनहरू राखेर चाहिँ एउटा अब त्यो हिसाबले बनाउन सक्नुहुन्छ यतापट्टि भनौँ न है। अनि तपाईँको यो स्पेसमा है, सो मैले भने नि है, सो स्पेसमा जुन चाहिँ यो रुम छ, अब यो रुमलाई तपाईँले के गर्नुहुन्छ, अब तपाईँले प्रेयर्स रुममा युज कन्भर्ट पनि गर्न सक्नुभयो। अब यहाँ वासिङ मेसिनहरू लाइक जडान गर्नलाई चाहिँ त्यहाँ पाइपहरू पनि छ अलरेडी है। सो त्यो स्पेसमा हामीले युज गर्न सक्छ यो स्पेस है। सो ओके, यो फ्लोरमा तपाईँले देख्न सक्नुहुन्छ चाहिँ हाम्रो घरको मास्टर बेडरुम दिएको छ यसमा चाहिँ। अनि यसमा चाहिँ एउटा के मेन एडभान्टेज के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो एट्याच बाथरुमको स्पेस छ है। सो स्पेस टोइलेटको स्पेस दिन सक्नुहुन्छ तपाईँले ओभरअली, कलरिङहरू प्लस तपाईँको टाइल फिनिसिङहरू है। सो सबै राम्रोसँग गर्नुभएको छ उहाँले। ओके, अब चाहिँ हामी यही फ्लोरको तपाईँलाई बरन्डाको स्पेस देखाउँछु है म बरन्डाको। सो बरन्डाको स्पेस चाहिँ ठ्याक्कै यहाँबाट बाहिर छ है। सो देख्न सक्नुहुन्छ तपाईँले बरन्डाको स्पेस जस्ट ठिक्क साइजको है। सो फराकिलो चाहिँ छ। तपाईँको यतापट्टि अब लुगाहरू धुनुहुन्छ भने चाहिँ यतापट्टि स्पेस पनि बनाइदिएको छ, धाराको पोइन्टहरू सबै छ है यतापट्टि है। सो स्पेस ओभरअली ठिकै छ यतापट्टि, लाइटको लागि त्यहाँ पोइन्टहरू पनि दिएको रहेछ। ओके, यो कोसीमा त यति नै छ। ओके, अब चाहिँ हामी अब चाहिँ सिधै माथि फ्लोरमा गएर चाहिँ माथि मतलब घरको छ नि त, माथि कोसीमा गएर चाहिँ अब वाटर ट्याङ्कीहरू के के छ म सबै देखाउँछु तपाईँलाई। ओके, अब चाहिँ म सबैभन्दा माथि कौसीमा आइसकेँ। सो तपाईँले ओभरअल कौसीको साइज देख्न सक्नुहुन्छ यताबाट है। सो ओभरअल साइज तपाईँको ठिकै छ है। अब लुगाहरू सुकाउनलाई पनि स्पेस छ इनफ है। तल भुइँमा देख्न सक्नुहुन्छ टाइल फिनिसिङ, अनि तपाईँको माथि 1000 लिटरको ट्याङ्की पनि दिनुभएको छ है उहाँले है। सो ओभरअली तपाईँको स्पेस देख्न सक्नुहुन्छ। अनि यताबाट देख्नु तपाईँको भ्यू है। सो यहाँबाट माथि चाहिँ अब डाँडा साँडाहरू पनि देखिनु रहेछ मजाले। अब यसरी देख्न सक्नुहुन्छ भ्यू चाहिँ ओभरअल यही छ। अनि हाम्रो जुन चाहिँ मेन हाइवे छ तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ त अब क्यामेराबाट देखिरहेको चाहिँ छैन, जस्ट मेन हाइवे चाहिँ यहाँबाट तपाईँको जस्ट अराउन्ड 300देखि 350 मिटर मात्रै हो यो लगभग है। सो त्योभन्दा पनि कम हुनसक्छ है। सो ओके, ओभरअल यति नै थियो घरको टुर। I hope तपाईँलाई हाम्रो भिडियो मन पर्ला। If in case तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला।
अनि प्राइस चाहिँ म तपाईँलाई भिडियो चाहिँ अझै सकेको छैन, प्राइस चाहिँ तपाईँलाई म एन्डमा मात्रै तपाईँलाई भन्छु, किनभने अझै पनि मैले घरको बारेमा अझै पनि इम्पोर्टेन्ट डिटेल्सहरू भन्न बाँकी नै छु है। सो त्यो भएर चाहिँ भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब प्लिज गरिदिनु होला है त। नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो रियल इस्टेटमा। I hope तपाईँलाई आज हाम्रो घरको भिडियो मन परेला। If in case तपाईँलाई भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला। अनि हाम्रो नयाँ च्यानल हाम्रो रियल इस्टेटलाई, हाम्रो रियल इस्टेट नेपाललाई अझै पनि लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ अझै माया गरिदिनु होला। फ्युचरमा अझै राम्रो काम गर्ने बाचा गर्दै अब चाहिँ तपाईँलाई फेरि म घरको सानो डिटेल्स भनेर चाहिँ अब प्राइसहरू रिभिल गरेर चाहिँ अब भिडियो एन्ड गर्छु है। सो फर्स्टमा चाहिँ अब लोकेसनको कुरा गरौँ। लोकेसन चाहिँ हाम्रो यो बल्खुमा पर्छ। अनि यो घरबाट चाहिँ हाम्रो मेन हाइवे, हाम्रो जुन चाहिँ मेन बल्खुको मेन हाइवे छ जुन चाहिँ, त्यो चाहिँ तपाईँको अराउन्ड 300देखि 350को मिटर मात्रै डिस्टेन्समा पर्छ है। सो यसमा दिएको जग्गा चाहिँ हाम्रो 3 आनाको छ है। अनि यो चाहिँ घर बनेको चाहिँ बिल्डअप एरिया चाहिँ तपाईँको 1455 छ यसमा चाहिँ बिल्डअप एरिया चाहिँ। अनि अर्को कुरा आउँछ हाम्रो यो मोडाको। मोडा चाहिँ हाम्रो यो उत्तर मोडाको छ यो घर चाहिँ है। सो अब तपाईँले देखिहाल्नुभयो बाटो, 20 फिटको बाटो छ। पार्किङ स्पेस पनि हाम्रो इनफ नै छ है। तपाईँको दुईवटा गाडी चाहिँ पार्किङ स्पेस नै छ। अब गार्डन एरिया पनि, स्मल गार्डन एरिया पनि दिएको छ है। अनि यो घरमा तपाईँको टोटल बेडरुम चाहिँ तिनवटा छ, अनि एउटा लिभिङ रुम छ, अनि एउटा चाहिँ हाम्रो किचन एरिया छ। सो यो घर चाहिँ अब त्यस्तो रेन्टल खालको घर चाहिँ होइन, जस तपाईँलाई यो चाहिँ बङ्गलो सिस्टमको भनौँ न, बङ्गलो सिस्टमको छ। सो एउटा चाहिँ हाम्रो एउटा फ्यामिलीको लागि मात्रै हुने खालको घर छ है। अनि अर्को कुरा आउँछ, मेन कुरा आउँछ अब हाम्रो प्राइसको नै कुरा आउँछ। सो प्राइस चाहिँ अहिले चाहिँ अब यहाँको चलन चल्ती रेट अनुसारले चाहिँ अब यहाँको घरधनी जो अनुसारले चाहिँ अब 2 करोड 25 लाख भन्नुभएको छ है, 2 करोड 25 लाख भन्नुभएको छ। र इच्छुक महानुभावहरू आउनुहुन्छ, यसलाई मन पराउनुहुन्छ भने चाहिँ उहाँले चाहिँ त्यसमा पनि मजाले उहाँले नेगोसिएट गरिदिनुहुन्छ है। सो ओके, यति नै थियो घरको डिटेल्स, यति नै थियो घरको टुर है। सो if in case तपाईँलाई यो घर फिल्ड भिजिट गर्नु मन छ, यो घरलाई प्रत्यक्ष रूपमा हेर्नु मन छ र यो घरको बारेमा केही अरू डिटेल्सहरू अझै पनि बुझ्नु मन छ भने चाहिँ यो नम्बर छ, यसमा प्लिज कन्ट्याक्ट गर्नु होला। यसमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँले घरको लागि अपोइन्टमेन्ट पनि फिक्स गर्न सक्नुहुन्छ या तपाईँले यसको डिटेल्सहरू मजाले सोधेर चाहिँ अब जस घरलाई हेर्न आउन सक्नुहुन्छ है। So okay, thank you so much. अझै पनि हामीलाई माया गर्नु होला, अझै पनि हाम्रो च्यानललाई सेयर, सब्सक्राइब, लाइक के के गर्नुपर्ने सबै गरिदिनु होला। सो अझै पनि सपोर्ट गरिदिनु, अझै सपोर्ट माया गर्नुभयो भने फ्युचरमा अझै राम्रो राम्रो काम गर्ने बाचा गर्दै अब चाहिँ म भिडियोबाट बिदा माग्न चाहन्छु। हाम्रो रियल इस्टेट, जय नेपाल।